नमस्कार दर्शकवृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज हजुरहरू समक्ष नेपालको जुन राजनीतिक परिस्थिति एक किसिमले असामञ्जस्यपूर्ण अवस्थामा छ, यसबारेमा चाहिँ नि केही कुरा निवेदन गरौँ भनेर उपस्थित भएको हुँ अथवा प्रस्तुत भएको हुँ। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उनीहरूको जनआन्दोलन समिति गठन गरेर अब त्यस्तै खालको पार्टीहरू अरूको पनि त्यहाँ चाहिँ नि समावेश भएर मतलब जनआन्दोलन समिति गठन गरेर जेठ 15 गतेदेखि आन्दोलन गर्ने, यो हिन्दू अधिराज्य बनाउनलाई र राजतन्त्र कायम गर्नको लागि, संवैधानिक राजतन्त्र कायम गर्नको लागि भनेर उनीहरूको चाहिँ नि जनआन्दोलन सुरु हुने दिन जेठ 15 2082 साललाई उनीहरूले चाहिँ नि मतलब त्यो आन्दोलन गर्ने, जनआन्दोलन गर्ने भनेर घोषणा गरिसकेको चाहिँ नि अवस्था चाहिँ नि छ। र त्यस्तै गरेर अब गणतन्त्रवादी नेताहरू, शीर्षस्थ नेताहरू, त्यो अन्तर्गत विभिन्न पार्टीका अरू पनि उनीहरू चाहिँ नि अब नेपालमा राजतन्त्र फेरि फर्केर आउन सक्दैन, गइसकेको कुरो आउन सक्दैन, आफ्नो अडानमा यथावत छ। त्यस कारणले स्थिति चाहिँ नि असामञ्जस्यपूर्ण र तनावपूर्ण हुने हो कि भन्ने चाहिँ नि आशंका गर्न सकिन्छ जेठ 15 गतेदेखि। त यस्तो अवस्थामा चाहिँ नि मेरो विचारमा गणतन्त्रवादी राजतन्त्रवादी आफ्नो अडानमा बसेको समयमा एक थरी मतलब राजतन्त्र ल्याउन नदिने, अर्को थरी चाहिँ नि नल्याइकन नछाड्ने, यस्तो स्थितिमा चाहिँ नि मेरो विचारमा मलाई के लाग्छ भनेदेखि यसमा चाहिँ नि समन्वयकारी भूमिका खेलेर एउटा सेफ ल्यान्डिङ चाहिँ नि मतलब सल्युसन निष्कर्ष चाहिँ निकाल्नु चाहिँ नि बुद्धिमानी चाहिँ नि हुन्छ। त यसको लागि मैले देखेको, मलाई लागेको चाहिँ नि नेपाली सेनाले, त्यस्तै अब सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले, त्यस्तै आवश्यक परेदेखि अब छिमेकी र अन्य चाहिँ नि राष्ट्रहरूले यहाँ चाहिँ नि समन्वयकारी भूमिका निर्वाह गरेर यी दुवै समूहले चाहिँ नि उनीहरूसँग आग्रह गरेर अब नेपाली सेनाको त ड्युटी नै हो तनाव हुन नदिने, अब राष्ट्रपतिको नै मतलब भूमिका नै हुनु पर्यो न दुई थरीले नलडाउनको लागि, त्यो उनीहरूको त आफ्नो कर्तव्यकै कुरा भयो। त्यस्तै मित्र राष्ट्रहरूलाई पनि गुहारेर यसमा चाहिँ एउटा सर्वमान्य सल्युसन निकाल्नेतर्फ गएर देशमा चाहिँ नि मतलब सबैले चाहिँ नि दुःख पाउने, सबैलाई अप्ठ्यारो हुने काम चाहिँ नि हुनु भएन भन्ने मेरो आफ्नो एउटा छोटो धारणा मैले राखेको हुँ। धन्यवाद।